मम्मीहरूको चाहिँ यस्तो खालको छ। यो चाहिँ माने आमाहरूको नयाँ ड्रेस आएको हो। यहाँ आइडी कार्ड पनि छ। यो चाहिँ मैले खिचिदिएको फोटो पनि। यहाँ घैरी आइपुगेको थियो, रेडी भइसकेछ हो। Hello everyone, welcome or welcome back to my YouTube channel. अन्त आजको भिडियो चाहिँ के हो भन्दा आज चाहिँ बुद्ध जयन्ती हो। सो त्यो भएर चाहिँ हामी गुम्बा जानु आँटेको हो। अन्त अब चाहिँ रेडी हुने। अन्त अघि बिहान चाहिँ हामी गुम्बा गएन, घरमै यहीँनिरै घरकै छेसममा पूजाहरू गऱ्यो हो, छेमीहरू बाल्यो। अब चाहिँ रेडी भएर एकैचोटि जाने। यहाँनिर मम्मी पनि रेडी हुने उयो गर्दैछ। भाउजू चाहिँ यहाँ, सबिना भाउजू चाहिँ खोइ भाउजू यहाँ आउनु न हौ। यहाँनिर ऊ लुगा हेर्दैछ कुन चाहिँ चाहिँ हुन्छ भनेर हो, बुद्ध जयन्ती लाएर जानुको लागि। अन्त म पनि अब चाहिँ रेडी हुने, मुख धोइसकेँ। अब चाहिँ रेडी भएर एकैचोटि भेट्छु तपाईँहरूलाई। Bye bye. हो अहिले चाहिँ म चाहिँ मेकअप चाहिँ गरिसकेँ हो, लुगा चाहिँ लगाएको छुइनँ। अन्त मम्मी चाहिँ रेडी भइसक्यो, भाइलाई लगेर जाने अरे हो मम्मी चाहिँ। अन्त अब यहाँ पूजाहरूकोमा रेडी हुँदैछ मम्मी। ए मम्मीहरूको चाहिँ यस्तो खालको छ। यो चाहिँ माने आमाहरूको नयाँ ड्रेस आएको हो। यहाँ आइडी कार्ड पनि छ। यो चाहिँ मैले खिचिदिएको फोटो। गएको तपाईँ चाहिँ भाइ चाहिँ रेडी हुँदैछ, मम्मी चाहिँ अगाडि जाने, हामी चाहिँ बिस्तारै रेडी भएर आउने। तर लग्नु न यसलाई, किन भन्नु त, पर आउछिङहरूले बनाइदिन्छ त है। भाउजू मिलेन भने पप्पू मेमेले अहिले बनाइदिइहाल्छ नि।
फिन्सो लगाइदियो माथि।
यहाँ हाम्रो भाइ
बान्ने चाहिँ भएन यसको त।
चाहिँ क्या राम्रो लगाएछ बक्खु, वा भाइ भनिदेऊ। अहिले चाहिँ म रेडी भइसकेँ हो। अन्त भाउजू मेरो रेडी भइसक्यो। सबिना भाउजू चाहिँ रेडी हुँदै होला है।
अलिक राम्रो देखाउँदा।
यहाँदेखि राम्रो चाहिँ तपाईँ छैन ल, यति हो। अब चाहिँ हामी गएको गुम्बा, बाई बाई। मेरो फोन आयो। सबिना भाउजू पनि यहाँ रेडी भइसकेछ। भाउजू यहाँ आउनु त, देखाउनु न, तपाईँलाई पनि देखाइदिउँ भनेको थिएँ। भाउजूले पनि कुर्तै लगाएको छ, अन्त मैले पनि कुर्तै लगाएको छु। भाउजू चाहिँ एकछिनमा आउँछ दादासँग। हामी चाहिँ गएको, म र उयो चाहिँ प्रामी भाउजू चाहिँ। बाई बाई। अब चाहिँ म तपाईँहरूलाई गुम्बै गएर देखाउँछु। पनि यहाँ घैरी आइपुगेको थियो, रेडी भइसकेछ हो। आउँछ अन्त फगीमा, फगी ग्लास हो कि यो चाहिँ फग सनग्लास पो लगाएछ त,
यो त अहिले भरे घाम पनि लाग्नु सक्छ नि त हौ।
केही पनि हुनसक्छ है।
केही पनि हुनसक्छ नि त।
यहीँ सबैजना रेडी। भाउजू
म
पूजा अघि झर्दै थियो, भर्खर आइपुगेछ।
बाबालाई
बनाएर आएको भए पनि भ्याउँथिस्।
को बाबा?
बक्खु ल्याइनुहोस् भाइ।
को बाबा हौ?
आन्टी माथि, आन्टी पनि यहाँ रेडी भएछ।
अब फुच्चेहरू हुन्छ।
आज चाहिँ सबैलाई बक्खु लगाएर बोलाएको छ नि त है आन्टी, त्यही भएर चाहिँ बक्खु लगाएको।
बुद्धिस्ट हो नि त हौ, बुद्धिस्ट
तर मेरो चाहिँ बक्खु अफसोसकी बात छैन हो, त्यो भएर छन् त छ, हुँदैन अहिले है फिलहालको लागि।
छन् त छ।
यहाँ सबैजना अब रेडी भएर अब चाहिँ हामी गुम्बा गएको। योमा यो कम्फर्टेबल चप्पल पनि मम्मीको लगाएको मैले, यो नभएर।
मैले त के अरे पछाडि मिलेछ बहिनी।
बक्खुमा पनि कस्तो राम्रो देख्दो रहेछ आन्टी यो जुत्ता है।
अन्त त अघि यस्तो हेरेको थिएँ कि ऊ मेरो छाता खोइ सानो ऊ भित्र हेरिदेऊ न छाता।
यसले पनि लागेको छ। अब चाहिँ गएको हामी गुम्बा। अन्त के माया लाग्दो देखेको ए आन्टी। सुनेतिर भाउजू पनि आउँदैछ यहाँनिर हो। पूजा चाहिँ यहाँ पर पुगिसक्यो। अब गुम्बै गएर देखाउँछु नि ल। अहिले चाहिँ हामी यहाँ गुम्बा घुम्दैछ हो। भाउजू
आइदिने म विनम्र आग्रह गर्दछु। यहाँ हाम्रो लामाहरूलाई अलिकति हेल्प गरिदिने म विशेष हाम्रा भलन्टियर्सलाई आग्रह गर्दछु। परिभ्रमण कार्यक्रम सकिसके पश्चात विशेष गरेर जयगाउँबाट पाल्नुभएका हाम्रो अति श्रद्धेय धर्मगुरु खेम्पो आचार्य सङ्घ छोपोजीको मुखारविन्दबाट भगवान बुद्धको, शाक्यमुनि बुद्धको जीवन परिचय संक्षिप्त उहाँले हाम्रो श्रद्धालु भक्तजनहरूको
त्यहाँ राख, यहाँ मुनि राख। सबै आफ्नो आफ्नो बिजी हेर्नु न।
यस यस
निम्ति दिनुहुनेछ भने त्यसको लगतै पश्चात उहाँको करकमलबाट
दादाको पनि साप वर्ष हो।
किन के गर्नुपर्छ साप वर्षले?
क्षमा अर्थात् आयु अभिषेक पनि हाम्रा श्रद्धालु भक्तजनहरूको निम्ति उहाँले प्रदान गर्नुहुनेछ।
हो, 7 वर्ष चलिरहेको छ। अब बुद्ध जयन्ती आज बुद्ध पूर्णिमा भयो होइन। उसको बुद्ध भगवानको जन्मदिनमा चाहिँ ऊ बुद्ध भगवानलाई जप गरेर ओम मुनि मुनि महामुनि शाक्यमुनि यस्तो गरेर चाहिँ होइन उहाँलाई सम्झिने, किनभने आफ्नो
तसर्थ हाम्रा श्रद्धालु भक्तजनहरू जो जति पनि गुम्बा परिसरमा भेला भइसक्नु भएको छ, यहाँहरूलाई मूर्ति कार्यक्रमको निम्ति।
खाजा यी खानु आँटेको हो, दर्शन गरेर नि। आन्टीको खाजा, सुमी चिची, यहाँ भाउजू आउँदैछ।
चाहिँ खाएको ल, खाएर देखाउँछु। त्यसरी माथि लानु पर्दैन त भाइ। कहाँ गएको भन्नुहोस् यान्सु, कहाँ गएको भाइ? यहाँ पानीले भिज्छ होला है तिमीहरू।
सक्दैन।
अन्त कसलाई दिनु न अन्त?
अब को जान्छ? को
कसलाई दिनु न अन्त?
लाइन अट्दैन, बाहिर निस्केर लाइन
उयो बुहारी जान्छ होला, बुहारी जाने हो?
एकछिन बोक्छु नि हौ। ल्या होस्, मैले उयो गरेँ। ल्या होस् सुरिन काका, म ढोक्छु।
ए तिमीहरू जान्छ? हेर्छु।
कोही जानेवाला त
ए यो पनि खाली खुट्टा रहेछ। नजाने?
चटनी उही छ। मेरो खुट्टाले त हुँदैन।
जसले बोक्यो उही जानुपर्छ अरे।
अन्त त राहुल काम जान्छ? ओइ भाइ जान्छ?
पछाडि लैजाऊ होला,
जाँदैन?
चङ्गुहरू
जाँदैन अरे।
सक्नेहरू त गइदिनु नि भगवान्, के गरेको यस्तो? लले भन्नु
ऊ त्यो केटाहरू छ त।
भित्र ला सुरेन नानी
यताबाट भिडियो पनि गर्दै गर्छु। छ्या भिडियो गर्नु पाइनँ, लुगा चढ्यो होला।
उता गर नि भाइको।
मैले सुरेन काकालाई डबल
हजुर के गरेको?
गयो नातिहरू सब अगाडि। हजुर यहाँ चाहिँ रहेको मान्छेहरू किचनमा पकाइ तुलाइ हुँदैछ। म चाहिँ पकौडा चाख्दैछु। भाउजू चाहिँ केलाउँदैछ। अहिले चाहिँ यहाँनिर हामी सबैजना चाहिँ अब घुमे लामाहरूको वेटमा बसिरहेको छ हो। पूजा भाइ मम्मीहरू सबै छ। अब चाहिँ अघि घुमाउने चाहिँ अब फर्किँदै आइपुग्न आँट्यो अरे हो, देउता घुमाउनेहरू सबैजना। सो अब चाहिँ देखाउँछु तपाईँहरूलाई, हामी चाहिँ यहाँ गुम्बाभित्रै छु।
सरी कहाँ लाग्यो खोइ? के खायो अन्त घुमाएर? जुसहरू दियो? खायो तिमीले?
के खायो?
अहिले गर्नुपर्छ एकता आऊ। के के खायो? जुस खालि खायो? वाटरमेलन त दिएन होला है। बिस्किट यो चाहिँ कसले दिएको? यो कसले दिएको? हेर्न मेमीले के गर्नुभएको हेर।
के गर्नु?
आउनुभयो भने चाहिँ भरे वाङ थाप्नु पनि छिटो हुन्छ। जो जो भित्र पसेको हुन्छ उहाँहरूले पहिला वाङ पाउँछ। त्यसकारण बाहिर यत्र त्यत्र छरिएर बस्नु भएको छ भने केही क्षणको लागि चाहिँ गुम्बाभित्र प्रवेश गर्नेमा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु।
क्या भन्ने मामा
सबैको मनोकामना पूर्ण भएर जाओस्, संसारमा जाओस् भनेर।
मामा।
सायद यसैको प्रभाव हुनसक्छ। अहिले धेरथोर भए पनि यसो शान्तिको हामीले अनुभव गर्दैछौँ, न्युजतिर हामीले पाउँदैछौँ अलि रोकियो भनेर। यहाँ कतिजना आमाहरू हुनुहुन्छ, तपाईँको छोराहरू डिफेन्समा छ, कति मनमा दुःख पीडा भइरहेको छ। तर आजको यस सूचनाले सबैको मनमा अलिकति शान्ति भएर गयो जस्तो हामीले अनुभव गरेका छौँ। त आज भगवान बुद्धको जन्मदिन, तब हामी सबैलाई थाहा छ भगवान बुद्धको जन्म लुम्बिनीमा भएको। त त्यो समय नेपाल, भारत, भुटान भन्ने थिएन, एउटै सिमाना, एउटै जग्गा थियो। त्यो अहिले वर्तमान नेपाल देशमा पर्छ लुम्बिनी। त्यहाँ मायादेवी रानी शुद्धोधनको छोराको रूपमा सिद्धार्थले जन्म लिनुभयो। हो, त्यो लुम्बिनी प्रत्यक्ष रूपमा हामीले देख्नु पाउँछौँ।
अहिले चाहिँ यहाँ वङ सुरु भयो। अन्त मेमे लामाहरूले चाहिँ वङ थाप्नु हुँदैछ। यसको बाद खालि माने आमाहरूले थापिसक्छ, त्यसको बाद मात्रै अरू फाल्टो हामीहरूले टर्न पाउँछ।
खाना मेरो खाना अब चाहिँ खाना वाङ थापेर पनि खाना खाएको। सब्जीले गर्दा है, भात त कम्ती छ कि सब्जी ज्यादा भएर चाहिँ टेस्टी देखिरहेको छ। अब चाहिँ खाएको ल हामी। सो गाइस, जुन चाहिँ यो बुद्ध जयन्तीको भिडियो छ त्यो चाहिँ खाना खाएँ नि हामीले, त्यहाँदेखि उता चाहिँ मैले केही भिडियो नै गरिनँ होइन, किन भन्दा चाहिँ पानी पनि पुरा पऱ्यो, अन्तखेरि हामी घर पनि आइहाल्यौँ नि त, त्यो भएर चाहिँ मैले भिडियो गरिनँ। अन्त भरे अहिले एडिट गर्दा चाल पाएँ मैले त एन्डिङ पार्टै बनाइनँ रहेछु। सो त्यही भएर चाहिँ अहिले भिडियो गरेको हो। अन्त त्यति नै इन्कम्प्लिट भयो भिडियो चाहिँ, लास्टको पार्ट बनाउनै पाइनँ। सो केही छैन, अब यति नै त्यो भिडियो हो। अन्त मन पऱ्यो भने चाहिँ please do like, share and subscribe to my channel. Bye bye, see you in next vlog.